दार्जिलिङ बिसाउँने चौतारी इन्टायर टिम हामी यहाँनिर यो ताबाकोशीको गोपाल धुरा नि गोपाल धुरे भन्ने ठाउँमा हामीले गोपालधारा गोपाल रामबाङ भन्ने ठाउँमा हामीले आइपुगिसकेका छौँ। र यो हामी यहाँ आउनुको मुख्य औचित्य चाहिँ के थियो भन्दाखेरि यहाँनिर विगत 4 अक्टोबरको बिहानी पख गएको यो भीषण पहिरोको कारणले गर्दाखेरि यहाँनिर 13 परिवार चाहिँ पीडित परिवारहरू हुनुहुँदो रहेछ र धेरै समयदेखि उहाँहरूको भनौँ खानापिनामा अलिकति धेरै ठुलो असर परिराखेको हामीले जान्नुमा आयो। किन भन्दाखेरि चाहिँ बाटो चाहिँ चारैतिर बन्द भएको थिएछ, त्यसले गर्दाखेरि उहाँहरूको खाना है सौदाहरू ल्याउनुमा धेरै असुविधा भएको कारणले गर्दाखेरि हामीले हाम्रो भाइ जितेन दिपङ्कर छेत्रीबाट हामीले केही जानकारी पाए अनुसार हामी यो आज यो ठाउँमा हाम्रो दार्जिलिङ बिसाउँने चौतारी इन्टर टिम हामी यहाँ छौँ र हामीले उहाँहरूलाई धेरै ठुलो कुरो ल्याउनु नसके तापनि हामीले केही राहत सामग्री हजुरहरू कहाँ हामीले ल्याइपुऱ्याएका छौँ। अनि यो सामग्रीहरू हामी तपाईँहरूलाई यसरी डिस्ट्रिब्युट गर्नेछौँ र यो डिस्ट्रिब्युट हाम्रो नानाहरूले अनि यो जति पनि यो सामग्रीहरू छ, यो सरसामानहरू खाद्यान्नहरू आएको छ, यो चाहिँ आज हामीले मात्रै नभएर हामीसँग इजरायलमा धेरैजना असल व्यक्तित्वहरू जोडिएको हुनुहुन्छ। अनि उहाँहरूको एउटा सल्लाह र उहाँहरूको सुझाव अनुसार उहाँले पठाइदिएको रकम अनुसार नै हामीले आज तपाईँहरूको माझमा यो खाद्यको लागि हाम्रो डिस्ट्रिब्युट गर्नुहुन्छ र हाम्रो नानाहरूलाई यसमा म दिन चाहन्छु।
तपाईँहरूले यति टाढोबाट चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूबाट चाहिँ हामीलाई अब सम्झेर होइन सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म पनि हामीलाई हेर्नुहोस् यसरी कोही पनि आइदिनु भएको छैन सहयोग गर्नु। अब पारी पारी पुल पारी पारीतिर सबैले सहयोग गर्नु आइरहेछ, कहाँ कहाँदेखि आइरहेछ। हामीले हाम्रो घरको जग्गा यस्तो भएको छ भनेर रिपोर्ट दिँदा पनि अहिलेसम्म पनि कोही आउनु भएको छैन। तपाईँहरूले यति टाढोबाट हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, सबै टिमलाई है धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु। हामी यति अब गाउँवासी चाहिँ दुःखमा परिरहेको थियौँ है, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ भयो। यहाँ हाम्रो दार्जिलिङ बिसाउँने चौतारीसित चाहिँ कसरी भेट भयो भन्दाखेरि मलाई एउटा कमेन्ट, मैले जुन चाहिँ अब यहाँ बाढीहरू आएको भिडियोहरू हालेको थिएँ सोसियल मिडियामा, फेसबुकमा भिडियोहरू हालेको थिएँ र एकजना प्रतीक्षा नानाले चाहिँ अब मलाई भन्नुभयो कि अब यस्तो यस्तो छ, तिम्रो नम्बर देऊ, म एनजिओसित चाहिँ कन्ट्याक्ट गराइदिन्छु भन्नुभयो। त्यहाँबाट चाहिँ मैले उहाँलाई नम्बर दिएर चाहिँ अब हजुरहरूसित भेट हुनु पाएँ है। र हजुरहरूले अब एकदमै ज्यादा सहयोग गर्नुभएको छ। अब यस्तो यस्तो परिरहेको बेलामा यहाँनिर कोही पनि आएको छैन है। र अब तपाईँहरू आइदिनु भयो, तपाईँहरूले सम्झेर आइदिनु भयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अब बाढीहरूले चारैपट्टि चाहिँ अब उयो गरिरहेको छ, यता माइजूहरूको घरहरू पनि अब एकदमै मायालाग्दो भएको छ हो, अलिकति तल परेको छ र
अलिक तल तल परेर होला, कोही आइदिनै सक्नु भएको छैन, सक्नै नभएको होला जस्तो लाग्दैछ है।
त्यो भएर चाहिँ अब यतातिर पनि अब एकपल्ट।
अब अहिले भान्जीले भन्नु भएर चाहिँ खुसी लाग्यो हामीलाई, तपाईँहरू आउनुहुँदैछ भनेर चाहिँ धेरै धेरै खुसी लाग्यो, आउनुभयो है तपाईँहरूले पनि। हामी चाहिँ।
नमस्कार, आज हामी दार्जिलिङ बिसाउँने चौतारी टोलीद्वारा सबैजना यहाँ यो रामबाङ ब्रिजमा आएको छौँ र यो रामबाङ ब्रिजको हालत हेर्नुहोस् तपाईँहरूले। र उताको मान्छे यता, यताको मान्छे उता जानु नसक्ने कारणले गर्दाखेरि चाहिँ कतिवटा कुरो खानेकुरो नहुन, चामल सामल नहुने यताउति भएकोले हामीले चाहिँ दार्जिलिङ बिसाउँने चौतारी टोली आएर चाहिँ उहाँलाई त्यहाँ पुऱ्याउन सक्षम भयौँ। र अब कसैलाई अरूलाई पनि चाहिन्छ भने बाटोसाटो पुरा बिग्रेको रहेछ, कसैलाई चाहिन्छ भने चाहिँ सम्पर्क यहाँ हाम्रो भाउजूलाई गर्नु। गाडी आफै चलाएर लिएर आएको र एकदमै बाटो एकदम रफ हुनाले गर्दाखेरि एकदमै गाह्रो छ गाडी चलाउनु पनि। यो बाटोमा एकदमै बाटो सबै बिग्रेको रहेछ र पनि यताउति गरेर हामी आइपुग्यौँ, आइपुग्न सक्षम भयो हामी। र अब अरू केही छ भने चाहिँ भाउजूसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँले।
तामाकोसीमा हामी आएका छौँ। अनि यहाँनिर हामी दृश्य हेर्दै गर्दाखेरि यहाँ बाटो डल्लै भत्किएको छ अनि यहाँ पुल पनि दुई भाग भएको छ अनि माथि बाटो पनि एकदमै बिग्रेको अवस्था, बाटोमा माटोहरू झरेर गाडी चिप्लिने अवस्थामा छ। अनि यहाँको एउटा पीडित मानिसहरूले चाहिँ राहतहरू जुटाउन सकिरहेको छैन, उनीहरूलाई खानपिन गर्नको लागि भोजनहरू सामग्री जुटाउनलाई धेरै गाह्रो भएको अवस्थामा छ। र त्यो अवस्थामा उहाँले हामीसँग बात गर्दै गर्दाखेरि आज हाम्रो इजरायलमा हुने हाम्रो पासाङ भाइसँग बात मार्दै गर्दा हामी यहाँसम्म आउनको लागि सक्षम बन्यौँ। तर हामी उहाँलाई भेट्दै गर्दा यस समय हामी उहाँलाई रासन पानीहरू दिँदै गर्दाखेरि तर हामी एउटा दुःख माग्ने कुरा चाहिँ त्यहाँ के भयो भन्दामा चाहिँ आज हामी 13 जना परिवारको निम्ति हामी।
हामी दार्जिलिङ बिसाउँने चौतारीको टोलीबाट हामी यहाँनिर आएको छौँ। यहाँ राङमाङमा अनि यहाँनिर राङमाङमा हामी आएको छौँ। अनि हामीले यहाँनिर हेर्दाखेरि चाहिँ यो गाउँमा चाहिँ यस्तो खालके दुःख रहेछ। उताबाट हामीले टुक्रेबाट पनि हेर्दाखेरि त्यहाँ पनि पुलहरू भाँचेर त्यहाँबाट पनि गाडी हिँडेको छैन रहेछ। अनि यता माथिबाट पनि यति डरलाग्दो बाटो बाटो पहिरो गएर चाहिँ गाडी छिर्नु सकेको छैन रहेछ। अघि भाइले भन्दै हुनुहुन्थ्यो है, यहाँनिर बाइकहरू हुनेहरूले चाहिँ सामानहरू लिएर उहाँहरूले आफ्नो घर उयो गर्दै हुनुहुन्छ, तर उहाँहरू बाइकहरू नहुनेहरूलाई चाहिँ यहाँनिर यति साह्रो परिरहेको रहेछ है रासन पानीहरू नभएर। अनि म चाहिँ यही तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म चाहिँ एउटा दार्जिलिङ 2 ग्राम पञ्चायतको एउटा है वार्ड नम्बर 2 को म एउटा पञ्चायत सदस्य पनि हो। अनि त्यो हेतुले म तपाईँहरूलाई यही भन्छु, म पार्टीहरूबाट पनि जिटिए चेयरम्यान हाम्रो जिटिए चिफ हाम्रो अनित थापा सरलाई चाहिँ म रिक्वेस्ट गर्छु कि यहाँनिर यो राङमाङमा चाहिँ तपाईँले चाहिँ नि जसरी भए पनि तपाईँ आइदिएर हुन्छ कि या के गरेर हुन्छ, यदि यहाँको सभासदहरू चाहिँ कहाँ चाहिँ जानुभएको छ अहिले है, यहाँ फिलहाल यहाँनिर यस्तो मान्छेहरूलाई यहाँको जनताहरूलाई यति साह्रो दुःख पर्दाखेरि चाहिँ तपाईँहरू कहाँ जानुभएको छ? तपाईँहरू प्लिज यहाँनिर आएर तपाईँहरू यहाँनिर हेरिदिनुहोस्। अनि यहाँनिर जब म यही भन्छु कि यहाँनिर भोट माग्दाखेरि यो जनताहरू नै तपाईँहरूलाई काम लाग्छ। यहाँनिरको पञ्चायत सदस्य अनि यहाँको पञ्चायत समितिलाई म पनि उहाँहरूलाई अनि यहाँको जति पनि यहाँनिर हुनुहुन्छ सभासदहरू उहाँहरूलाई म यही रिक्वेस्ट गर्छु कि तपाईँहरू आएर उहाँहरूको समस्याहरूलाई उहाँहरूको दुःखलाई तपाईँले हेरिदिनुहोस् भनेर म तपाईँहरूसँग आग्रह गर्दछु।
सबैजनालाई। अनि हाम्रो पास्टर सिमोन राईबाट तपाईँहरूले सुन्नुभयो है कि हाम्रो टिम चाहिँ यहाँनिर आइपुगिसकेको छ। अनि हाम्रो टिम दार्जिलिङ बिसाउँने चौथारी यहाँ सबै तपाईँहरूले देखिराख्नु भएको छ है। यो टिमद्वारा चाहिँ यो विगत 4 अक्टोबरको दिन भएको हाम्रो दार्जिलिङमा भएको यो डिजास्टर भनौँ है, डरलाग्दो पानी वर्षाको कारणले गर्दा धेरै ठाउँहरूमा ड्यामेज भएको थियो। अनि आजको दिन चाहिँ हामी यहाँको स्थानीय भाइ दिपङ्करबाट चाहिँ यहाँनिर धेरैवटा परिवार, लगभग 13-14 परिवार चाहिँ एकदमै ग्रासित भएको छ है। अनि उहाँबाट पाएको जानकारी अनुसार आज हामीले यहाँनिर यो सामग्रीहरू लिएर आएका छौँ है, बेसिक हामीलाई चाहिने रासन पानीहरू। अनि यस टिमलाई चाहिँ है हामी आउँदै गर्दा हाम्रो इजरायलबाट हाम्रो भाइ पासाङ अनि उहाँको टोलीले चाहिँ हामीलाई केही रकमहरू है उहाँहरूले पठाइदिनु भएको कारणले गर्दा जुन रकमबाट चाहिँ आज हामीले यो सरसामानहरू ल्याउन सक्यौँ। हामी इजरायलको टोलीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ हाम्रो बिसाउने चौथारीबाट। अनि यहाँहरूलाई अब हामी वितरण गर्न लागेका छौँ यस सरसामानहरू।
पूर्ण टिमहरूलाई हामी हात जोडेर धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई, कारण हजुरहरूको कारणले गर्दा हामीले यति ठुलो हेल्प गर्ने मौका पाएका छौँ। अनि स्पेसली भाइ दिपङ्करले चाहिँ हाम्रो भाइ पासाङलाई भन्नुभएको रहेछ, अनि उहाँको थ्रुद्वारा चाहिँ हामी यहाँ आएको हो। दुःख लाग्यो किनभने भाइले है सबै परिवारहरूलाई गरिदिनु भएछ, तर उसले स्वयं आफ्नो लागि चाहिँ उसले आफ्नो नाम लेखाउनु भएको रहेन रहेछ है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।